अलिकति नाटकको अनि चित्रण यहाँ गर्न चाहन्छु। यहाँनिर मेरो यतातिर एउटा कोठा छ, यहाँनिर दरवाजा छ। हेर्नुहोस् है, अब सबै कुराको व्यवस्था गर्न सकिँदैन, तपाईँहरूले बुझ्नुपर्ने कुरा। यहाँनिर चाहिँ एउटा दरवाजा छ अनि उहाँहरू चाहिँ दरवाजालाई घटघट्याउनुहुन्छ अनि घटघट्याइसकेपछि मात्र मैले दरवाजालाई खोल्ने गर्छु है त। हुन्छ, हाम्रो नाटक सुरु भएको छ, कुनै म्युजिक छैन हामीसँग, सामान्य प्रकारले हामीले तयार गरेका छौँ। मलाई विश्वास छ तपाईँहरूले एकदमै हेरिदिनु हुनेछ र बुझिदिनु हुनेछ। हेर्नुहोस् है, नाटक सुरु भइसक्यो। हजुर, हजुर को हुनुहुन्छ? हजुर नमस्कार, हजुरहरू को हुनुहुन्छ? हजुरले कसलाई खोज्नुभयो होला?
म चाहिँ धन सम्पत्ति रुपियाँ पैसा हो।
म चाहिँ मान सम्मान र इज्जत हो।
म चाहिँ प्रेम हो।
सुन्नुहोस् है त, नाटकले भनेको कुरा तपाईँले सुन्नुभयो कि नै? उहाँहरूको आवाज अलिक सानो छ। एकजना चाहिँ अनि धन सम्पत्ति रुपियाँ पैसा हुनुहुन्छ, एकजना चाहिँ मान सम्मान इज्जत र सफलता हुनुहुन्छ। हेर्नुहोस् है, एकजना चाहिँ मान सम्मान इज्जत र सफलता हुनुहुन्छ र अर्कोजना चाहिँ प्रेम हुनुहुन्छ। हेर्नुहोस् है, यहाँहरू तिनजना आज मेरो घरको अघि आउनुभएको छ र म सोध्दैछु अब, ए हजुरहरू यहाँ किन आउनु भएको त?
हामी यो बाटो हिँड्दै थियौँ, हजुरको घरमा एक गिलास पानी पिउन आएको नि।
ए हजुरहरू पानी पिउन चाहनुहुन्छ? आउनु न, भित्रै आउनुहोस्, म तपाईँलाई हाम्रो घरको भित्र स्वागत गर्न चाहन्छु। तपाईँहरू तिनजनै आइदिनुहोस्।
हुँदैन हुँदैन, हजुरहरूले हामी तिनजना बाहेक एकजनालाई मात्रै रोज्न सक्नुहुन्छ।
ए मैले चाहिँ तपाईँहरू तिनजना मध्ये एकजनालाई मात्रै मेरो घरभित्र बोलाउन सक्छु भन्न खोज्नु भएको तपाईँले?
हजुर।
हुन्छ त, म एकैछिन सोचेर आउँछु है त, म दरवाजा बन्द गर्दैछु अनि म सोचेर अहिले भर्खरै आएर तपाईँहरूलाई बोलाउन चाहन्छु।
आज भोलि त यो संसार नै धन पैसा र रुपियाँले भरिएको छ। आज त पक्कै पनि यो मानिसले मलाई नै बोलाउनुहुन्छ होला, तिमी दुइटाले सुन है।
होइन होइन, उहाँले मलाई नै बोलाउनुहुन्छ। आजकलको जमानामा त मान सम्मान र इज्जत र सफलता भएपछि सबै थोकहरू पाउन सकिन्छ नि।
होला होला, टेन्सन गरेर संसारको मानिसहरूलाई त धन सम्पत्ति इज्जत मान सम्मान नै चाहिन्छ। तिमीहरूलाई बोलाउनुहुन्छ होला त मलाई त बोलाउनु न, मसँग त के छ र, केवल मान मात्रै त छ नि।
यताबाट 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 बोल्नु, यताबाट।
ए हुन्छ, हेर्नुहोस् है, यहाँ तपाईँले बुझ्नुभएकोलाई म अलिकति स्पष्ट पार्न चाहन्छु अझै नाटकबाटै। एकजना चाहिँ धन सम्पत्ति हुनुहुन्छ, उहाँलाई घमण्ड छ आफूमाथि। आजको मानिसले चाहिँ रुपियाँ पैसा धन सम्पत्तिलाई मात्रै खोज्ने गर्छ। हेर्नुहोस् है, अनि उसले घमण्डको साथमा भन्दैछ, हेर सुन तिमी दुइटाले, यो घरको मान्छेले चाहिँ मैलाई मात्रै बोलाउँछ, किनभने आजको जमानामा रुपियाँ पैसा धन सम्पत्ति भयो भने संसारको सबै कुराहरू आफ्नो बनाउन सकिन्छ भन्ने घमण्डको साथमा ऊ खडा छ। हेर्नुहोस् है, अनि साथैमा अर्को चाहिँ मान सम्मान इज्जत र सफलताले भन्दैछ, होइन तिमीलाई होइन, आजको जमानामा चाहिँ मान सम्मान इज्जत र सफलतालाई नै मान्छेले अनि आफूलाई अँगाल्न चाहन्छ। जहाँ पनि मान्छेले इज्जत खोजिरहेको हुन्छ, जे काम गरे पनि त्यसमा सफलता खोजिरहेको हुन्छ। यो घरको मान्छेले चाहिँ पक्का मलाई बोलाउँछ भनेर चाहिँ अनि त्यो मान सम्मान इज्जत र अनि सफलताले चाहिँ घमण्डको साथमा भनेको छ। र साथमा प्रेमले हेर्नुहोस् है त, प्रेमले कस्तो भन्यो, हुन त यो संसारमा प्रेम हराउँदै गएको छ, आजभोलि प्रेमको खाँचो कसैलाई छैन, मान सम्मान इज्जत चाहिएको छ, धन सम्पत्ति रुपियाँ पैसा चाहिएको छ, तर अनि प्रेम चाहिँ कसैलाई पनि चाहिएको छैन भनेर चाहिँ प्रेम एकदमै निराश भएर आज चाहिँ प्रेम निराश भएको छ। नाटकमा हेर्नुहोस् है, प्रेम चाहिँ एकदमै निराश भएर हताश भएर भनेको कुरो छ। अनि त्यसपछि म आएर फेरि दरवाजा खोलेर बोलाउँदैछु। हेर्नुहोस् है,
देख्नुभयो, उहाँले त मलाई नै रोज्नुभयो नि।
होइन होइन तपाईँलाई होइन, तपाईँ आउनुहोस् न, होइन होइन तपाईँलाई पनि होइन, तपाईँ आउनुहोस्। हजुर म तपाईँलाई बोलाउँदैछु, तपाईँ आउनुहोस् न, म तपाईँलाई पानी पिलाउन चाहन्छु। ए मैले त उहाँलाई मात्रै बोलाएको त, तपाईँहरू कसरी आउनुभयो? मैले त उहाँ प्रेमलाई मात्रै बोलाएको छु, तपाईँहरूलाई त बोलाएको छैन।
जहाँ प्रेम हुन्छ त्यहाँ मान सम्मान र सफलता हुन्छ।
आमेन आमेन आमेन। हुन्छ अनि हजुर नि,
जहाँ प्रेम अनि सफलता, मान सम्मान सफलता हुन्छ, त्यहाँ रुपियाँ पैसा सम्पत्ति त्यसै घरमा हुन्छ।
आमेन आमेन।
हाम्रो नाटक खतम भएको म सानो कुरा बोल्न चाहन्छु यहाँनिर है, सुन्दै हुनुहुन्छ। मैले प्रेमलाई मात्रै घरभित्र बोलाएको थिएँ, तपाईँहरू जान सक्नुहुन्छ। मैले चाहिँ प्रेमलाई मात्रै बोलाएको थिएँ, तर प्रेमको पछि पछि अनि मान सम्मान इज्जत र सफलता आयो। हेर्नुहोस् है, मान सम्मान इज्जत शान्ति र सफलता प्रेमको पछि आयो। अनि मैले त प्रेमलाई मात्रै रोजेको थिएँ नि त, प्रेम तपाईँ मात्रै मेरो घरमा आउनुहोस् भनेर मैले बोलाएको थिएँ, तर उहाँको पछि पछि मान सम्मान इज्जत र सफलता आउनुभयो। अनि उहाँको साथ साथमा धन सम्पत्ति रुपियाँ पैसा पनि आउनुभयो। मैले भन्न खोजेको चाहिँ जुन घरमा प्रेम छ, जुन घरमा प्रेमको अनि बोलावट छ, त्यो घरमा चाहिँ मान सम्मान पनि छ। जुन घरमा प्रेम छ त्यो घरमा मान सम्मान हुन्छ, र जुन घरमा मान सम्मान हुन्छ त्यो घरमा धन सम्पत्ति पनि हुन्छ। आमेन। साँच्चै नै यूहन्ना 3:16 भने जस्तै, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। हेर्नुहोस् है, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो नाउँको खातिर एकलौते पुत्रलाई तपाईँ र मेरो निम्ति बलिदान हुनको लागि संसारमा दिनुभयो। आमेन।